हेर्नु त पुरै क्या बजार होस्, सहर होस्, गाउँ होस् होइन, जहाँसुकै किन नहोस्, रुख बिरुवा रोप्न कहीँ छोडेको छैन क्या यिनीहरूले। क्या दामी दृश्य है हाम्रो कम्पनीको वरपर, यस्तो दामी छ कि नि। यहाँको एउटा कुरा के मन पऱ्यो भने नि, यहाँ चाहिँ रुख बिरुवा रोप्नलाई कतै पनि कन्जुसी गर्दैन क्या यिनीहरूले है। हाम्रो विराटनगरमा भएको रुख बिरुवा पनि काटिदिन्छ यहाँ, यस्तो छ क्या। यहाँनिर पुरै बाटैभरि रोप्छन् क्या, हेर्नु त, अलिकति पनि कन्जुसाइ गर्दैन क्या, जहीँ पनि रोप्छन् कि बोट बिरुवा रोप्नलाई अलिकति पनि कन्जुसाइ गर्दैन क्या। अनि बोट बिरुवा भएपछि न अलिकति गर्मीलाई अलिकति सोच्छन्, नियन्त्रण गर्छ। सबै रुख बिरुवा काटिदिएपछि त के गर्नु, केही पनि हुँदैन। त्यसै कारणले बोट बिरुवा है प्रकृतिको संरक्षण गर्नुपर्छ है हामी सबै मिलेर। अहिले म ठ्याक्कै एउटा मार्केट आएको छु छिन्छन्। यहाँ हेर्नु त पुरै क्या बजार होस्, सहर होस्, गाउँ होस् होइन, जहाँसुकै किन नहोस्, रुख बिरुवा रोप्न कहीँ छोडेको छैन क्या यिनीहरूले। वातावरण यस्तो सफा बनाएर राख्छ यिनीहरूले। हेर्नु त यो पुरै यो बस टर्मिनल हो, अनि यता रोड हो होइन, रोडमा पुरै रुख बिरुवा रोपिरहेको छ। यता पनि हेर्नु त पुरै रुख बिरुवा रोपिरहेको छ। अनि कोरियामा चाहिँ रुख बिरुवा रोप्नुको कारण यिनीहरूले सही तरिकाले बुझाएर छ, गर्मीलाई कम गर्ने होइन, श्वास जुन हामी अक्सिजन लिन्छौँ श्वास फेर्नलाई, त्यो नि अलिकति सफा होस् होइन, गर्मी अलिकति कम होस्, भने जहाँ पनि होइन रुख बिरुवा, तर रुख बिरुवा रोप्छन्। तर हाम्रो नेपालमा यार यिनीहरूले त काट्नलाई मात्रै क्या, जस्तै सडक बाटोमा रोपिदियो भने हामीले यसलाई कतिखेर उखेल्ने भन्ने मात्रै सोध्छन् क्या, हैन? कतिखेर उखेल्ने, त्यसलाई काट्ने, गाई भैँसी लगाएर बाख्रा लगाएर चराउने, त्यति मात्रै सोध्छन् क्या यिनीहरूले। हाम्रो नेपालमा भएको हाम्रो विराटनगरमा मैले हेरेको छु, अस्ति सुरुको राजाको पालामा चाहिँ पुरै दुईतिरै होइन बोट बिरुवालाई कस्तो हराभरा थियो। अहिले चाहिँ केही पनि छैन, सबै काटिसक्यो। अनि बिचमा माटो थुपारे यहाँ हेर्नु त कस्तो हराभरा छ चारैतिर होइन, पुरै रुखै बिरुवा छ। पुरै सहरको बाटै भित्तामा पुरै बिरुवै बिरुवा, जहाँ पनि उभिन पाइयो। अनि विराटनगरमा, हाम्रो विराटनगर काठमाडौँतिर है रोप्न लाग्यो भने काटिदिने, बाख्रा चराइदिने, सबै गरेर खतम बनाएको छ। अनि मान्छे पनि अलिकति होइन शिक्षित चाहिँ हुनु पऱ्यो कि, रुख बिरुवा चाहिँ रोप्नुपर्छ। गर्मीमा कति गर्मी हुन्छ अहिले विराटनगरमा, लगभग 50 डिग्री, 45 डिग्री, 40 डिग्री होइन, 40-45सम्म पुग्न थालिसक्यो। अब यही पारा रह्यो भने अर्को वर्षमा चाहिँ आउने दिनहरूमा चाहिँ 50 डिग्री होइन हुन थाल्छ, खाँडी जस्तो के, दुबई कतारमा हुने खालको गर्मी हुन थाल्छ कि। अनि के गरेर बस्ने हो? त्यस कारण रुख बिरुवा चाहिँ रोप्नुपर्छ है साथीहरू। हामी सबैलाई एउटा चेतना हुन्छ, चेतना एउटा भइरहेकोस् कि जहिले, अनि रुख बिरुवा चाहिँ जहिले हामीले रोप्नुपर्छ, नभए त गर्मीले मरिन्छ एक दिन है। आजको सन्देश आजको ब्लगबाट यही हो। विचार गर्नुहोला, मेरो विचार तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। बाई।